चाहिँ के बन्दैछ दाइ यहाँ?
हजुर।
यो के बन्दैछ?
ए, यो पुलको लागि नै यो दुई साइडमा वाल यो पुलको लेभलमा उठाउने, अनि यहाँ माथि फेरि स्ल्याब पर्छ, यता जानु पर्यो नि।
यो चाहिँ पिङ्क कलरको रहेछ। ल, पिङ्क कलरमा फुल्दैछ अर्को ग्लाडियस फुल। यहाँ अर्को तयार भएको छ। दर्शक
त्यो नाम थाहा नभएर हामीले फादर प्याड।
जुन चाहिँ बिरुवा उत्पादन गर्ने ठाउँ छ त्यसलाई चाहिँ फादर प्याड।
हजुर
अनि हामीले त्यो रोपिसकेपछि चाहिँ हामीले चाहिँ अब त्यो जुन बिरुवा होइन उत्पादन भएको हुन्छ नि, उम्रेको बिरुवालाई
अनि ठिकै त हो त।
हजुर
अर्को ठाउँमा सार्दाखेरि चाहिँ त्यो जुन क्यारीलाई चाहिँ अनि बिरुवा उत्पादन भएकोलाई चाहिँ राखिसकेपछि चाहिँ त्यसलाई चाहिँ मदर प्याड।
मदर
त्यो थाहा थिएन हामीले चाहिँ बिरुवा लिनु हामीले हिजो थाहा पाएको।
हिजै थाहा पाएको हामीले पनि, हामी पनि नर्सरीबाटै हिजो जानकारी प्राप्त गरेर आएको।
अनि त्यस्तै हिजो जानु त्यो वन कार्यालयमा गएपछि त्यो थुप्रै जानकारीहरू पाइन्छ क्या। अब कुन तरिकाले होइन बिरुवा राख्ने, कुन तरिकाले टै भएर होइन अलिअलि मात्रै भएर चाहिँ त्यो हामीले रहल जति पनि त्यो लिएर आयौँ। हामीले दुई ठाउँ गयौँ।
पोहोरको सालको
पोहोरको सालको रोपेको चाहिँ यो साल रोप्नुपर्ने रहेछ नि त। त्यसैले अब यो हामीले यो बनायौँ, यो त अर्को वर्ष नै रोप्नु।
अर्को।
हाम्रो धरती
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश श्रम गरौँ। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि म यो दृश्य देखेर नै थाहा पाइसक्नुभयो म कहाँ आइपुगेँ भनेर। अहिले चाहिँ म मितेरी पुल आइपुगेको छु र यहाँ काम धमाधम हुँदैछ। पानी परेपछि खोला बढेको छ, यहाँ देख्न सक्नुहुन्छ। यसरी निकै ठुलो यताबाट पनि यसरी आइरहेछ भने पर खोला। तर यहाँ चाहिँ विशेष गरी यो ढुङ्गा, मितेरी पुलको ठुलो ढुङ्गालाई चाहिँ पानी कटान गरेर अहिले मितेरी पुलमा यो मितेरी पुलको ढुङ्गामा चाहिँ पानी गएको छैन भनेर जानकारी दिएँ। र अहिले यहाँ नजिकै धमाधम टेक्दै काम गर्दै हुनुहुन्छ, टेक्दैसँग भाइहरू पनि हुनुहुन्छ यसरी। ल, यहाँ पानी, ओहो दाइ नमस्कार। टेक्दै यहाँ तल हेर्नु त बगाउँछ है दाइ।
नमस्कार बहिनी। मलाई बगाउँदैन, म सर उभिएको छु नि।
ओहो डह्रो।
हजुर।
ल, यो पानी कहाँको दाइ यति ठुलो?
यो माथि अहिले त यो धेरै बर्सात भएकोले गर्दाखेरि भित्ता भित्तामा पलाउँछ कि यो तामाखाम जाने रोडको भित्ता भित्तामा, अनि त्यो ड्रेनमा भेला हुँदै आउँछ क्या।
पानी पलाएको आफै? ए, यो मूल फुटेको भन्छ नि दाइ पानीको।
अब त्यस्तै होला।
ए, पानीको मूल फुटेको।
हजुर
अहिले चाहिँ यो चाहिँ अब यहाँ माथि त खोला छैन होइन दाइ?
हजुर।
ओहो, कत्रो आउँदो रहेछ त अनि। ल,
यो अब अझै योभन्दा अलिक पछि त झन् धेरै आउँछ।
यो ठाउँ छ नि तपाईँ उभिनु भएको त्यहाँ, यहाँ।
हजुर हजुर।
अहिले चाहिँ के बन्दैछ दाइ यहाँ?
हजुर।
यो के बन्दैछ?
ए, यो पुलको लागि नै यो दुई साइडमा वाल यो पुलको लेभलमा उठाउने, अनि यहाँ माथि फेरि स्ल्याब पर्छ, यता जानु पर्यो नि।
ए, यस्तै
उता पारी रक गार्डनबाट रोज गार्डन आउनु पर्यो, रोज गार्डनबाट रक गार्डन जानु पर्यो, अनि त्यसो हुँदै फेरि माथि आराधरान जानु पर्यो, माथि मौन स्थल जानु पर्यो। त्यसको लागि यहाँ सरल सजिलो मितेरी पुल, अब फ्रेन्डसिप ब्रिज भन्छ अरे।
फ्रेन्डसिप ब्रिज है, मितेरी पुल।
हजुर हजुर।
ल, यो भनेपछि दाइ यो माथि चाहिँ यस्तै बस्ने हो स्ल्याब? यो
माथि यस्तै बस्छ हजुर। अब यो हामीले वाल यता पनि लाउँछौँ कि यो सेम यस्तै बस्छ, दुईपट्टिको वाल यसरी लेभलमा यो माथि चाहिँ।
ए यो वाल एउटै हाइट। ए ल, अहिले चाहिँ यस्तो छ, यहाँ टेक्दै उभिराख्नु भएको छ, बगाउने पानी छ हामीलाई चाहिँ
हजुर। ए, अहिले त अस्ति अस्ति अब यो पानी भनेको यो नालीको भनेर फोहोर होला भनिन्छ कि, तर यो पानी चाहिँ एकदम जरुवा पानी हो यसलाई।
उम्रेको
हजुर, यो अहिलेको त मूल फुटेर एकदम चोखो ठाउँबाट आएको होइन। यो चाहिँ जहाँ जहाँ पलाउँछ त्यहाँ त्यहाँबाट कलेक्सन गरेर अब यता लग्यो भने चाहिँ धेरै हुन्छ। अब तर अब कलेक्सन पनि गर्छ होइन, एकदम त्यो नालीभित्रैबाट चाहिँ गर्दैन, माथि जुन भित्तामा पलाउँछ त्यहीँबाट नै।
मुहान हो।
हिउँदोमा चाहिँ यति भयो भने, हिउँदोमा यो खालको पानी भयो भने त कस्तो हुन्छ होला। यसले त कति निकैजनालाई पुग्छ होला, 1000, 2-3 हजार, 4-5 हजार घरलाई पुग्छ यति पानी।
हो। र
तर के गर्नु, यस्तै छ
अहिले बर्खामा छ होइन, बर्खामा मात्रै, हिउँदोमा छैन।
पातलो। अब त्यो 1 इन्ची आधी इन्चीकोले भए पनि हुन्छ, पातलो मात्रै चाहियो।
कतिजनाको जना हुनुहुन्छ दाइ यहाँ? हजुर,
आज चाहिँ यहाँ अलिकति ढुङ्गा पलुवाहरू कलेक्सन गर्ने, मसला बनाउने दिने चाहिएको हुनाले अब अहिले लगभग 3जना छौँ।
तिनजना हो?
हजुर, भोलितिर पनि यस्तै हुन्छ।
ओहो,
अब यहाँको काम नसकी अब जस 3जना चाहिँ हेल्पर गर्नु भएन, म शुद्ध के अरे 3जना।
ए भनेपछि अब चाहिँ सङ्ख्या बढाएर काम अघि बढ्दैछ।
हजुर हजुर हजुर।
ओहो, ल यसरी अहिले यो स्ल्याब राख्नको लागि, पुलतर्फ जानको लागि स्ल्याब राख्नको लागि चाहिँ यसरी अहिले वाल तयार हुँदैछ, टेक्दै हुनुहुन्छ। र टेक्दैसँग अहिले चाहिँ दुईजना हुनुहुन्छ हेल्पर र टेक्दै मिस्त्री। यसरी काम गरिराख्नु भएको छ। तीव्र गतिमै काम अगाडि बढिरहेको छ, काम गर्दै हुनुहुन्छ। उहाँसँग कुराकानी पनि काम पनि गर्दैछु। र अब भने चाहिँ हाम्रो यो मितेरी पुल यहाँ देख्न सक्नुहुन्छ नजिकै, यो बाटो हुँदै हामी यसरी जानुपर्ने हुन्छ। ल यसरी खोला बढेर यो आवाज एकदमै डिस्टर्ब आइरहेको छ होला। हामी गफ गरेको पनि मजाले आएको छ जस्तो मलाई लागेको छैन यो खोलाको आवाजले गर्दा। यसरी यहाँ धमाधम काम हुँदैछ। आज त सकिँदैन होला दाइ है,
सकिँदैन बहिनी, यो त भोलि पनि अब सबै पानी यस्तै, अनि अलिक ढुङ्गा पनि चाहिन्छ, ढुङ्गा यताउता अब खोजेर हाल्ने हो।
ढुङ्गा बटुल्दा होइन।
हजुर,
त्यसै गरी पानीले पनि डिस्टर्ब गरिरहेको छ टाइम टाइममा।
डिस्टर्ब त अत्यन्तै डिस्टर्ब यहाँ त।
पानी परेको बेला त लुक्नुहुन्छ, पानी परेको बेला त लुक्नुहुन्छ,
हजुर, अब नलुकी त हुँदैन होला फेरि।
पानीको बेलामा बनाएको काम पनि लाग्दैन होइन।
हजुर हो त,
ल यसरी टेक्दै
लुक्नै पर्छ पानी पर्दा त।
यसरी काम गर्दै हुनुहुन्छ। यहाँ मितेरी पुलको काम हुँदैछ, त्यही भएर नै मैले यहाँ देखाउँदै अहिले चाहिँ म नर्सरी तर्फ जानेछु। झाँक्री दहको दृश्य देखाउँदै यहाँ मितेरी पुल भइहाल्यो। अब यहाँ नजिकै रोज गार्डन, रोज गार्डनबाट झाँक्री दह, झाँक्री दहबाट नर्सरीसम्म जानेछु। हेर्दै गर्नुहोला। र यहाँ धमाधम काम हुँदैछ र मेतेरी पुलको निर्माण काम यसरी तीव्र गतिमा हुँदैछ भनेर जानकारी दिएँ, विशेष गरी सहयोगी दाताहरू समक्ष। र अब भने चाहिँ म यो काम देखाउँदै रोज गार्डनतर्फ अगाडि बढ्छु। ल यसरी मसला पनि बेलचाले यहीँबाट तान्दै काम हुँदैछ। यो पानी परेर रोकेपछि चाहिँ यस्तो कडा घाम लागेको छ, यो भिडियोमा पनि देख्न सक्नुहुन्छ। ल धमाधम काम हुँदैछ। धन्यवाद दाइ जानकारीको लागि। यस्तो यहाँ खतरा गरी काम गर्दै हुनुहुन्छ टेक्दै है, गम्बुटभरि पानी। र यो चाहिँ विशेष गरी मूल फुटेर आएको पानी भनेर यहाँ टेक दाइले पनि जानकारी दिनुभयो। र टेक दाइ चाहिँ यहाँ पुरानो बासिन्दा पनि हुनुहुन्छ। दर्शक महानुभाव धेरैलाई नै थाहा छ उहाँको कुराकानी, उहाँसँगको कुराकानी। ल यसरी यो स्ल्याब तयार हुँदैछ। यहाँ चाहिँ यो रोज गार्डन तयार हुँदा नै बनेको थियो, त्यही भएर सहज छ। अहिले म दर्शक महानुभाव रोज गार्डन आइसकेको छु। रोज गार्डनमा रोजको अवस्था देखाउँदै झाँक्री दह हुँदै म जाँदैछु। यहाँ रोज गार्डनबाट पारी रक गार्डनको दृश्य नदेखाइ जाँदा त अपुरो नै हुन्छ। ल यस्तो बनेको छ यहाँ मितेरी पुल। मितेरी पुल बनिसकेपछि अझ सहज हुनेछ पारी जान रोज गार्डनबाट। अहिले रोज गार्डनको अवस्था यस्तो छ। यो घाम देख्न सक्नुहुन्छ, निकै कडा घाम लागेको छ पानी परेपछि रोकिएपछि। ल यस्तो म चाहिँ झाँक्री दहतर्फ जाँदैछु।
अहिले चाहिँ झाँक्री दहमा चाहिँ त्यस्तो केही छैन, तर विशेष गरी त्यहाँ म यहाँ जहिले आउँछु यो ग्लाडियस फुलको जानकारी दिन। त्यसै गरी झाँक्री दहमा अहिले झाँक्री पाखा तयार भइसकेको छ भनेर रामदाईले जानकारी दिनुभएको छ, तर अहिले आइ चाहिँ पुगेको छैन भनेर जानकारी दिएँ। आइपुग्यो भने त यहाँ झाँक्री दहमा झाँक्री पाखा आयो भनेर हामी जानकारी दिने नै छौँ। र अहिले बाटो चाहिँ यस्तो छ है यहाँ। अब हामी यो पछि यो झाँक्री दह ओपनिङ भएपछि चाहिँ यो बाटो खोलिनेछ, तर अहिले चाहिँ यस्तो छ, यहाँ चाहिँ प्रवेश गर्न दिएको छैन। त्यही भएर यहाँ ढुङ्गाको इन्टरलक देख्न सक्नुहुन्छ, यस्तो छ। ल ओहो, घाम एकदमै कडा घाम। र ग्लाडियस फुल पानीले कुटे पनि अझ फुल्दैछ यसरी ढकमक्क। र धेरैवटा नै यहाँ फुल्नलाई तयार पनि भएको छ। ल यता फेरि तयार भएको छ। यो चाहिँ पिङ्क कलरको रहेछ। ल पिङ्क कलरमा फुल्दैछ अर्को ग्लाडियस फुल। यहाँ अर्को तयार भएको छ। दर्शक महानुभाव, यहाँ कुन कुन कलरको हुन्छ भनेर पनि म जानकारी दिनेछु। ल यहाँ चाहिँ हावाले होला यस्तो लडाएको छ, यसलाई चाहिँ उठाउँ। देख्न सक्नुहुन्छ निकै समय भयो जस्तो लाग्छ, भाँचिएछ, देखिएन छ, त्यही भएर यस्तो भएको छ। अब यो बिस्तारै सिधा हुन्छ होला, हावाले लडाएको थियो होला, यहाँ देख्नु भएन, देखिएन हामीले पनि, त्यही भएर यो चाहिँ अघिल्लो फुलेको, यो चाहिँ येल्लो कलर छ भने अहिलेको चाहिँ पिङ्क कलरको फुल्दैछ। अब हेरौँ भोलिसम्ममा निकै फुलिसक्छ होला, त्यसपछि जानकारी दिने नै छु। र अरू यहाँ धमाधम फुल्नलाई तयारी हुँदैछ यसरी। ओहो। र दर्शक महानुभाव, यहाँ विशेष गरी दाताले पठाइदिनु भएको यो ग्लाडियस फुल, त्यही भएर पनि यहाँ चाहिँ यसको बारेमा जानकारी दिन, यसको बारेमा जानकारी लिन मनपर्छ। यहाँ झाँक्री दहमा त्यति अहिले काम भएको छैन, यस्तो छ। र दर्शक महानुभाव, म अब यो ग्लाडियस फुलसँगै यो विष्णु दिदी र राम दाईको फुलबारीसँगै गार्डन देखाउँदै जाँदैछु। ल यस्तो बनेको छ, अम्बक फल्दैछ। यो चाहिँ किम्बुको बोटो। ल यसरी यहाँ निकै ठुलो पानी आएको थियो मूल फुटेर, तर अहिले चाहिँ सुकेको छ भने अहिले एकदमै सफा गरिएको छ यो ठाउँ। ल दर्शक महानुभाव, म यो अहिले नर्सरी नजिकै आइपुगेको छु। नर्सरी मा चाहिँ विशेष गरी बोट बिरुवासँगै त्यहाँ नजिकै ग्याबिङ वालको अवस्था देखाउनेछु। ल ल यो बाटो हुँदै यहाँ चाहिँ पानी निकै ठुलो छ अझै। यो पनि यो मल फुटेर आएको पानी। ल बोट बिरुवाको अवस्था यस्तो छ। दर्शक महानुभाव, अहिले चाहिँ म विशेष गरी नर्सरी नजिकै यो ग्याबिङ वाल को जानकारीको लागि आएको छु। र ग्याबिङ वालको अवस्था यस्तो छ, देख्न सक्नुहुन्छ। यता छेउपट्टि चाहिँ बाङ्गिएको छ, तर पर चाहिँ केही पनि भएको छैन। र खोला बढ्छ घट्छ यस्तै छ। पानी परेर रोकेपछि बढ्नै हो, अनि पानी पर्दै गर्दा ठुलो नभए पनि पानी परिसकेर रोकिँदा खोला बढ्ने रहेछ। देख्न सक्नुहुन्छ अहिले खोला सानै छ, किनभने सङ्लो छ पानी, त्यस्तो धमिलो छैन। र यहाँ नजिकै चाहिँ मुना नर्सरी रहेको छ। यसरी नर्सरीमा बिरुवाहरूको अवस्था पनि देखाउनेछु।
अहिले चाहिँ यहाँ नर्सरीमा काम गर्नुहुने दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरू चाहिँ खाजा खाएर यहाँ अब काममा लाग्न आँट्नु भएको छ। उहाँहरूसँग पनि थोरै यहाँको बारेमा जानकारी ल्याउँ र यता तपाईँसँगै ल्याउँ होला है, तपाईँलाई थाहा हुन्छ। अहिले नर्सरीमा चाहिँ के हुँदैछ थोरै जानकारी दिनु न।
जोसँग पनि हुन्छ। हाम्रो नर्सरीमा चाहिँ उयो के भन्छ पोलिब्यागमा चाहिँ उयो हालेको, बिरुवा हालेको, अम्बकको बिरुवा त्यो सुकिसक्यो, त्यही भएर त्यहाँ हाल्दै गरेको, सारेको।
आज बिहानैदेखि?
बिहान भन्दा पनि हाम्रो ड्युटी टाइम 10 बजीदेखि हो।
ए ड्युटी टाइमदेखि
हजुर, 10 बजी आएर सक्यो 11 बजी आइपुगेको थियौँ, यहाँ आएपछि हालेको।
अब फेरि पनि लाउँदै हुनुहुन्छ?
हजुर हजुर, त्यहाँनिर अलिकति छोडिएको छ, त्यसलाई चाहिँ उयो फिलअप गरिदिने, त्यसलाई चाहिँ फुल गरिदिने।
यहाँ नै उमार्नु भएको हो नि है अम्बक त?
हजुर, यहीँ नै उमालेको, ऊ यहाँ माथि उमारेको। अनि अहिले चाहिँ यता त्यो यसलाई के भन्छ मदर बेड भन्छ है, त्यसलाई चाहिँ त्यसमा चाहिँ राखेको।
हजुर। तपाईँहरूले यहाँ चाहिँ विशेष गरी एउटामा उमार्ने अनि अरू ठाउँ
क्यारीमा चाहिँ उमारेर अनि यता मदर ब्याडमा चाहिँ राखेको।
क्यारीमा उमारेर मोडर बेडमा चाहिँ राखेको।
ए त्यो सँगै यहाँ नजिकै नजिकै बोट बिरुवा गोडमेल पनि गर्दै हुनुहुन्थ्यो होइन?
हामीले गर्दैछौँ अहिले। यो सिकाएपछि त्यहाँ डाँडामा अस्ति हामीले छोडेको थियौँ कि अलिकति, त्यो अस्ति गर्दा गर्दै टाइम अफ भयो, त्यही त्यहाँ छोडेको छौँ।
ए
अहिले त्यसलाई यहाँ फिनिस गरेर उता जानुपर्छ होला है, उता जाने हामी।
भनेपछि यो नर्सरी मात्रै हेर्नुहुन्न, अलराउन्ड है तपाईँहरू?
हामी त चारैतिर हो।
हाम्रो त
चारैतिर। कति 6जना हुनुहुन्छ तपाईँहरूको टिम? 6जना टिम हुनुहुन्छ यहाँ नर्सरी सँगै बिरुवा गोडमेल, बिरुवा सार्नेदेखि लिएर सबै। र अहिले यो ग्याबिङ वाल पनि थपियो होइन?
हजुर थपिएको छ।
थपिएपछि अलिक यो बाङ्गेको हो कि त्योभन्दा अगाडि नै ग्याबिङ वालको चाहिँ?
त्यो ग्याबिङ वाल त्यो लगाइसकेपछि अलिकति बङ्ग्यो होला होइन, त्यो माथिको चाहिँ हल्का बङ्गेको छ।
ए यो तपाईँहरूले फेरि थप्नुभयो नि, थपेपछि पनि
हजुर हजुर हजुर, त्यसमा त्यहाँ अलिकति बङ्गेको छ। त्यो यस्तो नर्मल्ली भयो भने त त्यसले थाम्छ होइन, दाइहरूले पनि भन्नुहुँदै थियो थाम्छ, केही पनि हुँदैन भन्नुभएको छ। अब त्यसरी कन्टिन्यू नै पानी परिराख्यो भने चाहिँ त्यसले चाहिँ अब होइन ग्यारेन्टी चाहिँ दिनु सकिँदैन, लगभग लगभग चाहिँ थाम्नुपर्छ।
हो यसरी यो रोकिँदै होइन पर्यो भने त थाम्छ नै होला।
हजुर, त्यसमा चाहिँ केही पनि हुँदैन, थाम्नु चाहिँ मजाले थाम्छ।
अब फेरि त्यहाँ थप्ने कुराहरू चाहिँ छ कि छैन?
त्यो अहिले अब त्यो दाइहरू हुनुहुन्छ, दाइहरूले त्यो हेरेर अब त्यहाँको अब कस्तो स्थिति हुन्छ त्यो स्थितिलाई हेरेर चाहिँ थप्नु पर्ने भयो भने थप्नुहुन्छ। अब त्यस्तैमा चल्छ होइन, थाम्छ भन्ने खालको आयो भने चाहिँ थप्नुहुन्न होला सायद।
ए त्यहाँ चाहिँ त्यो खन्नु नमिलेर होइन समस्या भयो। अब त्यसलाई अलिक खनेर गाडेको भए अलिक दह्रो हुन्थ्यो भन्ने
डर पनि हुन्थ्यो, प्लस त्यो यो पानीको सिजनमा त खासै उयो हुँदैन हौ, त्यो जति गरे पनि त्यो त अलिकति त उयो गर्छ नै होइन।
हो
तर यस्तो अब रोक्दै झऱ्यो रोक्दै पऱ्यो भने चाहिँ त्यस्तो केही खासै त गर्नु पर्दैन होला। अब कन्टिन्यू अब 10-15 दिन होइन त्यस्तो हुन्छ नि, हप्ता दिन झऱ्यो भने चाहिँ त्यो ग्यारेन्टी चाहिँ दिनु सकिँदैन, ग्यारेन्टी चाहिँ दिनु सकिँदैन।
हप्ता दिन हप्ता दिन पानी पर्दा चाहिँ ग्यारेन्टी चाहिँ दिनु सकिँदैन।
है। भनेपछि जोखिमै छ। ल यसरी नर्सरी नजिकै ग्याबिङ वाल पनि लगाइएको छ लगाउन त, तर पनि अब यो निरन्तर पानी पर्यो होइन, अरू ठाउँ सुनिन्छ नि बाढीले बगायो होइन, पहिरो आयो भन्दाखेरि चाहिँ पानी पर्दाखेरि चाहिँ एकदमै तनावै हुन्छ है।
हजुर हजुर, तनावै हुन्छ खासै। अब त्यो अरू ठाउँमा चाहिँ धेरै नै भएको छ होइन, देखेको पनि छ होइन, सुनेको पनि छ, देखेको पनि छ।
हो
त्यो अनुसारले चाहिँ धरानमा चाहिँ त्यस्तो घटना चाहिँ घटेको छैन। अब त्यो यो भनेको त सामान्य कुरा हो नि त, त्यो सामान्य त्यो तलमाथि अलिअलि त भइरहेको छ होइन, त्यत्रो खासै ठुलो चाहिँ घटना घटेको छैन र नघटोस् पनि होइन।
हो हजुर हजुर
त्यो अब बाहिर त अब देखिरहेको छ, धेरै नै घटनाहरू घटिरहेको छ, अहिलेसम्म धरानमा चाहिँ घटेको छैन, त्यो सानोतिनो त भइरहेको छ।
हो, अन्य ठाउँभन्दा धरानमा चाहिँ त्यस्तो
हजुर हजुर, धेरै सेफ्टी नै छ धरानमा अहिलेसम्म, त्यस्तो ठुलो घटना घटेको छैन नि त, त्यस्तो राम्रो, हजुर सुरक्षितै छ धरानमा।
सुरक्षितै छ होइन। यसरी दिदीबहिनीहरू एकदमै मेहनत गरेर लागि पर्नु भएको छ। अब यो अम्बक सारिसक्नु भएपछि चाहिँ के गर्दै हुनुहुन्छ?
यो हाम्रो अहिले यो अम्बक सारिसकेपछि चाहिँ उता यो डाँडामा अस्ति हामीले छोडेको छौँ कि त्यसलाई क्लियर गर्ने चाहिँ हाम्रो सोच छ। अब बिरुवा गोड्ने, हजुर त्यो बिरुवा फाल्ने भनेको जस्तै फेरि अस्ति भनेको जस्तै बिरुवा फाल्ने भन्दा बिरुवा चाहिँ गोड्नु आँटेको।
बिरुवा गोड्ने।
त्यहाँनिर फेरि त्यो यसो हिँड्दाखेरि पनि डाइरेक्ट देखिने कारणले गर्दा त्यहाँ हामीले अहिले अस्तिदेखि अलिकति फोकस गरेको होइन, त्यो त्यहाँ अलिक नभ्याएको कारणले गर्दाखेरि चाहिँ हिजो बिरुवा लिनु जानु नै त हिजो सिद्धिन्थ्यो नि त, त्यहाँ हिजो बिरुवा लिनु गयौँ, त्यही भएर सकिएन।
हिजो सकिन्थ्यो।
अनि आज चाहिँ यसलाई सिध्याएर फेरि त्यहाँ जाने हाम्रो चाहिँ प्लानिङ छ।
अब भोलि त त्यसै गरी होइन बिरुवा रोप्ने कार्यक्रम
हजुर
हजुर, भोलि त श्रमदानमा हो।
हजुर, भोलिको बिरुवा रोप्ने कार्यक्रम श्रमदान भोलि चाहिँ बिहानदेखि नै हाम्रो हुन्छ।
भोलि बिरुवा रोप्ने कार्यक्रम सुरु भइसकेको छ अघिल्लो शनिबारबाट होइन। योचोटि कहाँ छ थाहा छ?
यो चोटि त मैले स्ट्याटस पनि हेरेको थिइनँ, सायद मेयर साहबले पनि गर्नु लगाउनु भएको छैन। बेलुकासम्ममा देखिन्छ, आज बेलुकासम्म
सायद आज भरेसम्ममा चाहिँ अपडेट हुन्छ होला।
हो, ठाउँ चाहिँ तोक्नु भएको छैन, तर रोप्ने चाहिँ भन्नु भएको छ।
बेलुका रोप्ने त रोप्ने हो।
के हो हिजो बिरुवा पनि लिएर आइसक्यो।
बिरुवा लिएर आइरहेको।
ए, बिरुवा पनि ल्याइसक्नुभयो?
हामीले हिजो, हजुर
के को बिरुवा रोपिँदैछ?
हिजो त हामी इनरुवाबाट लिएर आएको।
अमला र टिक अरे।
अमला र टिकको। कहाँबाट भन्नुभयो?
1000 इनरुवाबाट, इनरुवादेखिको उता
हामीले इनरुवादेखि लिएर आएको।
भुटान इनरादेखि उता भित्र।
भुटाबाट, इन्डिया साइडबाट, लगभग इन्डिया साइडबाट लिएर आएको।
ओहो, त्यहाँबाट चाहिँ किनेर ल्याउनु पर्दो रहेछ कि कसरी?
होइन होइन, त्यो किनेर ल्याउनु पर्दैन, त्यो वन कार्यालयले दिन्छ।
वन कार्यालय, वन कार्यालय छ, वन कार्यालयबाट
ए ए
त्यसरी भयो कि त्यो हामीले कागज बनाएर लानुपर्छ, अनि त्यो
चाहिँ हो
हजुर।
कागज हेर्नुहुन्छ उहाँहरूले, अनि त्यसपछि निवेदन पेस गरेको जस्तै गऱ्यो भने
निवेदन पेस गरेर।
ए, नियम अनुसार हुने रहेछ।
हजुर हजुर। अब त्यसमा हर
इनरा गएर चोक लगायो वन कार्यालयमा, त्यहाँदेखि उता पठाउँछ नि, उताबाट बिरुवा लिएर आयो।
लगायो, फेरि पठाउनु आयो
ए ए कति जति ल्याउनु भएको छ?
हजार त्यस्तै 1200 समथिङ त्यस्तो 1200
1100-1200 ल्याएको।
सम्बन्ध छ।
ओहो, भनेपछि त्यति रोप्यो भने नै होइन?
किनभने अहिले पनि त्यो खासै बिरुवा भएको रहेन रहेछ क्या। हामी हिजो दुई ठाउँ गयौँ है,
ए ए
बिरुवा छिट्टै
इनरुवा वन कार्यालयमा गयौँ, त्यसमा पनि थिएन। अनि नभएपछि हामी बुट्टाको गयौँ।
पोहोरको, हजुर, पोहोरको सालको चाहिँ अलिअलि थियो रहलबलहरू, त्यो चाहिँ लिएर आएको।
त्यो किनभने अब यो साल रोप्नुको लागि त कोही कोही वर्ष नै रोप्नु ठिक गर्नुपर्छ नि त।
अस्तिको वर्ष
तर उहाँहरूले चाहिँ अलिक मात्रै भएर होइन, अलिअलि मात्रै भएर चाहिँ त्यो हामीले रहल बल जति पनि थियो त्यो लिएर आयौँ।
ए ए
हामीले दुई ठाउँ गयौँ।
पोहोरको सालको
पोहोरको सालको रोपेको चाहिँ यो साल रोप्नुपर्ने रहेछ नि त। त्यसैले अब यो हामीले बनायौँ, यो त अर्को वर्ष नै रोप्ने रहेछ नि त।
अर्को वर्षलाई।
हजुर हजुर। अनि त्यो कारणले चाहिँ खासै अहिले चाहिँ भएको थिएन। अब 10-15 दिन है, 25 दिनमा 22-23 दिनमा आउनु भन्नुभएको थियो, हामी
22-23 दिन त्यस्तो होला। खास त सरले त हामीलाई 5000 बिरुवाको माग गर्नुभएको थियो क्या हिजो,
भएको थियो नि त।
ओहो,
तर बिरुवाले नपाएर चाहिँ हजारको 1200 जति चाहिँ हामीले लिएर आएको हिजो।
बिरुवा नपाएर चाहिँ
1000-1200 ल्याउनु भयो। भनेपछि अब यो बिरुवाको काम गर्दा गर्दै तपाईँहरूलाई त धेरै जानकारी भइसक्यो है। अब यो वर्ष उमारेको बिरुवा यो वर्ष हुँदैन,
हुँदैन हुँदैन, अर्को वर्ष आउँछ।
अर्को वर्ष। यो थाहा थियो तपाईँहरूलाई?
यो त थाहा थिएन हामीले, जो बिरुवा लिनु हामीले हिजो थाहा पाएको।
हिजै थाहा पाएको हामीले पनि, हामी पनि नर्सरीबाट हिजो जानकारी प्राप्त गरेर आएको।
अनि त्यस्तै हिजो जानु त्यो वन कार्यालयमा गएपछि त्यो थुप्रै जानकारीहरू पाइन्छ क्या। अब कुन तरिकाले होइन बिरुवा राख्ने, कुन तरिकाले टनेलहरू बनाउने, कसरी राख्ने भन्ने कुराहरू सोधखोज गऱ्यो भने धेरै बुझिन्छ क्या। हामी हजुर हजुर, हेरेको पनि थियौँ, कुन तरिकाले रोप्नुपर्छ भनेर हामीले सोधखोज गर्दा पनि सिकाउनु पनि भएको थियो उहाँले, सिकाउनु
त्यहाँ तपाईँहरूले त हेर्नु पनि भयो होला होइन?
हिजोको चाहिँ नर्सरीमा चाहिँ खासमा चाहिँ टनेलमा चाहिँ यस्तो खालको नर्सरीमा चाहिँ यस्तो माथिको उठेको थिएन क्या, सिङ्गल नै थियो क्या, तलको मात्र थियो क्या,
पनि हुन्छ। यो व्हाइटवाला नलगाएर चाहिँ यो तल यो जाली छ नि, हो त्यस्तो लगाउनु
ओहो, त्यो
मदर प्याड मात्र थियो।
पर्ने रहेछ।
गर्दा चाहिँ घाम डाइरेक्ट।
हजुर,
घाम पनि पानी पनि आकाशको।
त्यस्तो पनि रहेछ। अनि प्लस त्यो के भन्छ, अहिले पानीको सिजनमा भन्दाखेरि पनि अहिलेको उसमा चाहिँ यो हाम्रो जो छ नि हो त्यसलाई चाहिँ डाइरेक्ट खुल्लामा राख्नुपर्ने रहेछ क्या।
पानी, आकाशकै पानी, आकाशको पानी।
ए ए माथिको आकाशको पानी मलिलो हुन्छ
हजुर हजुर, किनभने यसलाई सनलाइट पनि चाहिँदो रहेछ। अनि हिजो के कुरा बुझ्यो भन्दाखेरि चाहिँ अब हामीले यो जो हाम्रो बिरुवा छ नि, त्यो बिरुवालाई हामी रोप्यौँ भने मर्ने चान्स छ अरे क्या।
हो अहिले?
किनभने यो अहिले मतलब जहिले पनि रोप्यो भने किन
हामीले अब यो माथि त सेतो प्लास्टिक नढिकी यत्तिकै राख्यौँ भने
राख्यो भने चाहिँ
ए ए हजुर।
अब बिरुवा हामीले रोप्दाखेरि अन्त सार्यौँ नि, त्यो बिरुवा बाँच्दैन अरे कि,
त्यो चाहिँ बाँच्दैन, मर्छ अब।
बाँच्दैन, पानी भेटेको छैन।
यसले घाम र माथि पानी भेटेको हुँदैन नि त।
अनि यो त हामीले त अहिले त फिलहाल यो पानी र घामदेखि बचाएर राखेको छौँ नि त। अनि डाइरेक्ट हामीले घाममा निकाल्यो भने मर्ने चान्स हुँदो रहेछ क्या।
हो।
त्यही भएर यो सेतो नभएर चाहिँ यस्तो हरियो लाउनु पर्ने रहेछ। अनि धेरै जसो त अहिले त पुरा खुल्लै राख्दो रहेछ क्या, पुरा
ए ए
आकाशको पानी खुवाउनुको लागि चाहिँ अहिले चाहिँ।
खुल्लै आकाशको पानी खुवाउनुको लागि चाहिँ।
तपाईँहरूले त पुरै यसलाई त होइन?
अनि यो हाम्रो यो जो बिरुवा छ नि, त्यो
हजुर,
हजुर
बिरुवा हामीले त्यो हजारीले हाल्छौँ नि,
हजुर,
हजारीले पनि नहाल्नु,
त्यसमा नहाल्नु भनेको छ, त्यसले के हुँदैन, असरै हुँदैन अरे क्या।
यहाँ चाहिँ भिर्नै खालको पाइप जोडेर गरिदिनु भनेर भन्नुभएको छ क्या।
पाइपले लाउनु
हजुर,
पाइपले लगाउनु पर्ने यो धेरै कुरा
ल यसरी।
नाली चाहिँ बनाइदिइराख्नु पर्ने रहेछ नर्सरीको लागि चाहिँ।
बुझिन्छ, धेरै कुरा अब धेरै कुराहरू बुझिन्छ पनि जानिन्छ।
ओ भन्नुभएको कुलो
हजुर, कुलो बनाएर चाहिँ त्यही कुलोबाट चाहिँ होइन, जुन मदर प्याड हुन्छ नि त्यसमा चाहिँ त्यहीबाटै पानी बगिरहेको छ
भनेपछि अहिले यो छाना, यो टनेल होइन भित्र रोप्नु भएको छ, यसले त घाम पानी भेटेको छैन नि त।
छैन,
अब डाइरेक्ट घाममा निस्किँदा त ऊ त
मर्ने चान्सै हो, मर्ने नै हुँदो रहेछ क्या। हिजो वन कार्यालयको जो सिनियर हुनुहुन्थ्यो उहाँलाई सोधेको, उहाँले त्यस्तो भन्नुभयो क्या।
अब भनेपछि यो पोली ब्यागमा सार्नु भएको छ नि तपाईँहरूले, त्यसलाई बाहिर राख्दा
हजुर हजुर। अब त हाम्रो यसलाई राखिसकेर फेरि बाहिर सराउने त अब त धेरै हामीलाई समय लाग्छ।
मतलब बाहिर त्यो पोली ब्यागसँगै?
हजुर, त्यो ठाउँ पनि छैन। अनि अहिले हामीले फेरि उता बाहिर सरायो भने खासै सम्भव हुँदैन है, सम्भव हुँदैन। नै त यो सेतो नै झिक्नु पर्यो होइन, यो सेतो झिक्यो भने सनलाइट आउँछ नि त।
सेतो नै सेतो झिकेरै म्याट लगाइदिनु पर्यो।
अनि अब मान्छेदेखि लिएर बिरुवालाई सबैले एउटा होइन पानी पनि चाहियो हुन्छ होइन, अनि सनलाइट पनि चाहियो हुन्छ नि त, अनि हावापानी सबै मिल्नु पर्दो रहेछ क्या।
हावापानी सबै
अनि हाम्रो यो जो बिरुवामा त्यो के अरे 3% माटो हाल्यो भने 1% चाहिँ बालुवा हाल्नु पर्दो रहेछ क्या।
माटो 1% बालुवा,
अनि यसमा चाहिँ हाम्रो यो छैन,
माटो मात्रै।
माटो मात्रै छ क्या यसमा चाहिँ।
माटो मात्रै छ, बालुवा छैन।
हामीले
अनि त्यसमा पनि हुँदैन रहेछ क्या। अनि उहाँहरूले चाहिँ भन्नुभयो, अनि माटो कालो छ त सर, हाम्रो त राम्रो छ भने होइन, माटो कालो भएर मात्रै हुँदैन, त्यो माटो पनि त्यो के अरे मलिलो हुनुपर्छ अरे क्या। कालो माटो सबै मलिलो हुन्छ भन्ने हुँदैन अरे। त्यो थुप्रै कुरा सिकिन्छ वनमा गएर यसो सोधखोज गऱ्यो भने चाहिँ अब
ओहो।
बालुवा मात्र, बालुवा पनि हालेको भए त अब नरम हुन्थ्यो होइन, माटो मात्र भयो।
कुन तरिकाले रोप्ने होइन, कुन तरिकाले रोप्ने, कसरी उब्जाउने होइन, त्यो पानी कुन तरिकाले हाल्ने भन्ने खालको कुराहरू कस्तो राम्रो गर्नुभएको छ, लिनु पो भन्नुभएको
उहाँको सरहरूले त वनमा के अरे तालिम आएको बेला तपाईँहरूले लिनु भन्ने
हामीलाई त
अब चाहिँ
हजुर।
तालिम लिनु भन्नुभएको थियो, नर्सरीको तालिम तपाईँहरू लिनु भन्नुभयो हामीलाई चाहिँ, त्यसरी नै जानकारी दिनुभएको थियो।
ए ल, अब चाहिँ तालिम खोल्यो भने तपाईँहरू जानुहुन्छ?
अब होइन यस्तो हो, अब हाम्रो जो सिनियर हुनुहुन्छ, हाम्रो वातावरणको भेषा सर हुनुहुन्छ, यदि उहाँले जानुपर्छ है लु नानी हो, अब यसरी हुँदैन भन्ने खालको कुरा राख्नु भने त अब त हामी त जानै पर्छ, बाध्य
हजुर हजुर, बेस।
एक महिना नै तालिम भयो भने त हामी त प्रवेश भइहाल्यौँ नि नर्सरीमा जान
नै
हो।
त।
जानै पर्छ होइन, जानै पर्छ।
एक महिना त पर्दैन, 15 दिन, 15 दिन।
एक 15 दिन कति
तपाईँहरू गएर आउनुभयो होइन, बिरुवा ल्याउनु भयो, अनि तपाईँहरूलाई यो भन्नुभयो नि उताको सरहरूले सेयर गर्नुभयो?
हामीले अहिलेसम्म सेयर गरेको छैन, हाम्रो भेषा सर अलिक बिजी हुनुहुन्छ, त्यही भएर अलिक यो भएको छैन।
हजुर।
अब एक दिन कुरा राख्नुपर्ने छ सरलाई पनि,
हिजो चाहिँ हामी नर्सरी उताबाट बिरुवा लिएर आएको, आज चाहिँ अब हामीले सरलाई भेट्नु पनि पाइनँ क्या,
हो।
भेट्नु पनि पाएन।
हामी चाहिँ आइहाल्यौँ।
अब भोलि त छुट्टी भइहाल्छ, पर्सितिर कुरा सेयर
अब सन्डे
हो।
गर्नु,
चाहिँ अब हामी अफिस जाँदाखेरि साइन गर्दाखेरि चाहिँ कुरा
कुरा राख्छु
हो,
राख्छौँ।
कुरा चाहिँ राख्छ
त्यसपछि के भन्नु
तपाईँहरूले यो होइन उहाँलाई सेयर गर्नुभयो भने
फोटोहरू खिचेर ल्याउनु भएको छैन, ल्याएको छ, म देखाउँछु सरलाई के भन्नुहुन्छ।
भिडियो पनि।
ओहो।
अनि सरले जे भन्नुहुन्छ अब त्यही अनुसारले हामीले चाहिँ जाने हो।
नर्सरीमा काम गर्दा गर्दै होइन धेरै कुरा सिक्ने मौका पनि।
धेरै कुरा सिक्ने मौका पाइँदो रहेछ।
यतिको त हामी मात्रको दिमागले त गरेको हो नि,
फर्स्टचोटि हो नि, हाम्रो त नर्सरीको बारेमा
हाम्रो फर्स्टचोटि हो।
हो।
के आइडिया त थाहा छैन। अब यसलाई मदर ब्याग भनेर पनि थाहा थिएन होइन, यो पोली ब्याग भनेर पनि थाहा थिएन क्या। अनि जब यहाँ आएपछि त यो कालो प्लास्टिकले पोली ब्याग भन्दो रहेछ, अनि यो बिरुवा राख्नेलाई मदर ब्याग भन्दो रहेछ।
मदर ब्याड, यो मदर ब्याड अनि अर्को फेरि फादर ब्याड।
अनि माथिकोलाई चाहिँ नाम थाहा नभएर हामीले फादर ब्याग भनिदिएको हामीले।
जुन चाहिँ बिरुवा उत्पादन गर्ने ठाउँ छ त्यसलाई चाहिँ फादर ब्याड।
हजुर।
अनि हामीले त्यो उम्रिसकेपछि चाहिँ हामीले चाहिँ अब त्यो जुन बिरुवा होइन उत्पादन भएको हुन्छ नि उम्रेको बिरुवालाई
अनि ठिकै त हो त।
हजुर।
अर्को ठाउँमा सार्दाखेरि चाहिँ त्यो जुन क्यारीलाई चाहिँ अनि बिरुवा उत्पादन भएकोलाई चाहिँ राखिसकेपछि चाहिँ त्यसलाई चाहिँ मदर ब्याड।
मदर।
अनि यो मदर ब्याग चाहिँ सरले नै भन्नुभएको, अनि यो पोली ब्याग भन्छ भनेर पनि सरले नै भन्नुभएको।
हो।
तर माथि जुन हाम्रो बिरुवा उब्जाइन्छ नि, छरिन्छ नि, हो त्यो चाहिँ हामीले नाम राखेको थियो फादर ब्याग राखेको।
हो, उब्जाउनुहुन्छ नि।
त्यो नि के हो अब?
थाहै भएन। अनि
ल, नाम पनि नयाँ होइन, नामाकरण गरिदिनु भएछ।
हजुर,
अब त्यसलाई के भन्छ?
अब सन ब्याग पनि हुन्छ होला। अब यो मुनामा त अब
सन ब्याड त छ नि, उ त्यो सानो सानो बाटो हिँड्ने बाटो हो त्यो।
त्यसलाई चाहिँ के भन्छ होइन, तपाईँहरूलाई थाहा छ भने कमेन्ट बक्समा गरिदिनु होला होइन। दिदीबहिनीले चाहिँ फादर ब्याट राखिदिनु भएको छ।
हजुर हजुर, हामीले जानेसम्म चाहिँ राखेको छौँ होइन। अब जसले हेरिराख्नु भएको छ थुप्रै हुनुहुन्छ नि त हेर्ने, अब त्यो उहाँहरूले जान्नुहुन्छ भने यसो सिकाउँदा पनि हुन्छ, हामीले हेरेर।
हो। हो, हामीले नजानेको कुरा होइन उहाँहरूले भन्नुभयो भने हामी कहिले पनि रिसाउँदैनौँ पनि होइन।
हजुर हजुर, हामी सिक्छौँ नि त, रिसाउँदैनौँ, हामीले
हामी सानो हो जहिले
सिक्ने मौका चाहिँ पाइन्छ क्या।
हो सिक्ने मौका पनि पाइन्छ।
हजुर हजुर, त्यही भएर।
त्यही भएर पनि दिदीबहिनीहरूसँग कुरा उहाँहरूले के कति गर्नुभयो भनेर मैले थाहा हुँदैन नि त आफैले होइन, सोधेर मात्रै थाहा हुन्छ।
हजुर हुँदैन।
त्यही भएर सोध्नै पर्छ दिदीबहिनीहरूलाई खोजी खोजी, नत्र यहाँ आएर होइन आफै आफै सबै भन्दा पनि त हुन्थ्यो नि, तर हामीलाई थाहा हुँदैन तपाईँहरूले गर्नुभएको काम।
हजुर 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 हजुर, थाहा हुँदैन हो हो।
त्यसैले चाहिँ दिदीबहिनीहरूलाई नै सोध्नुपर्छ र दिदीबहिनीहरूसँग कुराकानी गरेँ र जाँदा जाँदै तपाईँहरूलाई हेरिराख्नु हुने सम्पूर्णलाई के भन्नुहुन्छ यता तपाईँलाई नै सोधेँ।
हामी के भन्नु है, अब भन्नु त के भन्नु, उहाँहरू सबै बुझ्ने हुनुहुन्छ, समझदारै हुनुहुन्छ होइन। अब हेरिराख्नुहोस् होइन, हाम्रो कामले कस्तो लाग्छ होइन, कमेन्टमा भनिदिनु होला।
तपाईँलाई त धेरैले मन पनि पराउनु हुँदो रहेछ कि गीत गाउनुहुन्छ भनेर, मेरोमा त गाउनु भएको छैन होइन, तर गीत गाउनु हुँदो रहेछ, गायक हुनुपर्ने भन्नुहुन्छ के, त्यति राम्रो गाउनु हुँदो रहेछ तपाईँ है।
हजुर। होइन होइन, त्यो अस्ति पनि म गाउँदिनँ त्यसलाई, हाम्रो राजु सर आउनु भएको थियो, अनि उहाँले चाहिँ, उहाँ दिदी हुनुहुन्छ, उहाँ दिदीले चाहिँ मेरो कुरा राखिदिनु भयो, त्यही भएर चाहिँ यसो गाएको मात्रै हो। खासै राम्रो त हामीहरू पनि गाउँदैन, गाउनु त हामी सबैले गाउँछौँ गाउनु त, तर अब त्यस्तै हुन्छ, अब एउटा रमाइलोको लागि मात्रै हुन्छ।
तपाईँको त्यो क्या इच्छा त्यो पहिलेदेखि नै गाउनु भएको थियो?
मेरो इच्छा भन्दाखेरि म त्यहीतिरै लाग्छु, म गीतै गाउँछु, म साङ्गीतिक क्षेत्रमै लाग्छु भनेर चाहिँ म चाहिँ त्यस्तो थिएन होइन। अब गाउँमा पढ्दाखेरि अब यसो अब मेलोपातहरू गरिन्थ्यो गाउँमा होइन, त्यतिखेर बारी हुँदै जाँदाखेरि, जङ्गल हुँदै जाँदाखेरि चाहिँ हल्का गीत गाउने गरिन्थ्यो।
गुनगुनाइराख्नुहुन्थ्यो?
अनि स्कुल पढ्दाखेरि चाहिँ हल्का त्यो भाग लिन्थ्यो, त्यति मात्रै, खासै त त्यस्तो केही थिएन।
ए होइन, तपाईँले पहिलेदेखि नै गाउनु चाहिँ भएको रहेछ होइन? त्यो
म गाउनु त म पहिलेदेखि नै गाएको हो, तर अब त्यहीतिरै गाउँछु, म त्यहीतिरै लाग्छु भनेर चाहिँ त्यस्तो चाहिँ मलाई भएन कहिले पनि।
त्यतै सपना चाहिँ देख्नु भएन, तर पनि गाउनु चाहिँ हुन्थ्यो त्यो।
छैन, मैले देखेन। हजुर, म गाउनु चाहिँ गएको हो, तर म त्यही क्षेत्रतिर लाग्छु भनेर चाहिँ त्यस्तो चाहिँ मलाई कहिले भएन।
ए अहिले चाहिँ यहाँ गाउँदाखेरि अझ दिदीबहिनीले सहयोग गर्नुहुन्छ होइन, त्यही भएर अब तपाईँले सुरु गर्नु भएपछि यता दिदीबहिनीहरूले पनि गाइदिनुहुन्छ, त्यही भएर पनि अहिले चाहिँ गाउँदै हुनुहुन्छ काम गर्दै होइन।
हजुर हजुर हजुर, त्यही हो। काम गर्दा त हामीले गाइरहेको छौँ, हाँस्छौँ, मजा गर्छौँ है। अनि कहिले गीत गाउने, कहिले के गर्ने, कुरा गर्ने, अब त्यस्तो त्यस्तो गर्दै गर्दाखेरि चाहिँ अलिक यसो टाइम पास पनि हुन्छ, काम गरेको महसुस पनि नहुने, थाकेको महसुस पनि नहुने, मजा काम पनि सर्ने यस्तो हुन्छ नि त। त्यही भएर हामी प्रायः जसो चाहिँ हामी हाँसी मजाक गर्दै नै काम गर्छौँ।
काम गर्दा चाहिँ कुन गीत गाउनुहुन्छ? हाम्रो धरती?
होइन, जुन पाए त्यही गीत हो हामी त।
हामीले जुन भए पनि गाइदिन्छौँ, जुन मुखमा जुन आयो त्यही गाउँदैन। अब पुरा पुरा त धेरै त आउँदैन, अब सबै पुरा त आउँदैन नि त, नआएपछि त सानो सानो टुक्रा टुक्रा गर्दै अब 4 मिनट 5 मिनटको हुन्छ होइन, 3
एउटाले गीत सुरु गर्यो भने त्यही गीतको लयमा सबैले हो।
ए हजुर,
मिनट 4 मिनटको हुन्छ, त्यो सबै त अब आउँदैन नि त। अनि त्यही भएर रिमिक्स गीतहरू जे आयो त्यही हामीले गाइदिने हो।
रिमिक्स गीत हुँदै जान्छ नि अलिअलि अलिअलि।
यो हाम्रो धरती चाहिँ थोरै गाइदिनु न त आज है, एक लाइन मात्रै गाइदिनु न तपाईँहरू सबैले।
हजुर, गाइदिनु त।
तपाईँ सुरु गर्नु, यता साथीहरूले सँगै हाल्नु हुँदो रहेछ।
आऊ है, आऊ यता।
ल यहाँ रेडी हुँदै हुनुहुन्छ, केही पनि छैन होइन, त्यस्तो बजाउनेहरू त साधारण
नै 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 हुन्छ।
मेरो कम्मरदेखि उँधो मात्रै आउँदैछ कि उँधो यसरी बस्नु नि अनि।
त्यो यस्तो यस्तो चाहिँ हुन्छ कि त्यो गीत अब त्यो म्युजिकसँगै गीत गाएको र यत्तिकै डाइरेक्टली गीत गाएको चाहिँ धेरै नै फरक पर्छ होइन।
हो।
अब सङ्गीतसँग मिलाएर गीत गाएको धुन भनेको अलग्गै आउँछ होइन, तालमेल नै भिन्दै हुन्छ।
तालमेल भिन्दै हुन्छ।
अब स्केल हुन्छ त्यसमा, कुन हाईमा गाएको छ त्यो हुन्छ।
हो,
अब हामी भनेको यसो काम गर्दाखेरि यतिकै गाउँदा खासै राम्रो त सुनिँदैन।
अहिले छ नि खोलाको साउन्ड एकदमै राम्रो।
हजुर हजुर हजुर, त्यसले त एउटा म्युजिकै दिइरहेको छ त्यसले त है।
ल हो,
आउनु तपाईँ।
असारे महिना गाइरहेको छ खोलाले।
असारे महिना, तर यहाँ चाहिँ अब जहिले नै हामी हाम्रो धरती नै गाउँछौँ नि त।
हजुर हजुर, त्यो भनेको हाम्रो धरती भनेको प्रायः धेरै, प्रायः भन्दाखेरि सबैले नै मन पराउनुहुन्छ नि त।
हो
धेरै राम्रो पनि हाम्रो मेयर साहबले धेरै राम्रो पनि गाउनु भएको छ।
हो, त्यो शब्द एकदमै राम्रो छ।
त्यहाँको जो शब्दहरू छ है, एकदम राम्रो छ होइन। अब देशको लागि छ, राम्रै छ। सो प्रायः हामीले चाहिँ त्यही नै गाउँछौँ। अब यस्तै खालको अब अफरहरू आयो भने चाहिँ गाउँछौँ, नै त हामी यसो काम गर्दा त गाउँदैनौँ कहिले कहिले है, घाँस काट्दा चाहिँ गाउँछौँ।
ल आज चाहिँ
घाँस काटेर त उ पर हामी त नि
काम गर्दा चाहिँ गीत पनि मिठो मिठो आउँछ।
सबै गीत पनि मिठो मिठो आउँदो रहेछ क्या, त्यही भएर गाउँछौँ।
काम गर्दा चाहिँ।
कहिले नसुनेको गीतहरू त गाइन्छ।
अब त्यसमा कहिले नसुनेको गीत त तालमेल त मिल्दैन, तर पनि यसो ख्याटाखुटुक मिलाउँछौँ हामीहरू, त्यस्तो चाहिँ हुन्छ
ल हाम्रो धरती नै गाइदिनु न त है आज पनि, थोरै लामो पनि पर्दैन।
हुन्छ। हुन्छ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
ल ओहो, एकदमै राम्रो देखेको मजाले अरूले लिनु भएको थियो नि त होइन धेरै, तर मेरोमा चाहिँ कमेन्ट आएको थियो साह्रै राम्रो गाउनुहुन्छ। मैले पनि यहाँ उहाँहरूलाई रिक्वेस्ट गरेँ र गाई पनि दिनुभएको छ। कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र सम्पूर्णलाई धेरै धेरै धन्यवाद है समयको लागि। दर्शक महानुभाव, मैले दिदीबहिनीहरूसँग कुराकानी गरेँ। अहिले भने चाहिँ धमाधम यो पोली ब्यागमा माटो भर्ने काम थाल्नु भएको छ र विशेष गरी मैले मितेरे फुल र खोलाको बारे जानकारी दिएँ।
नर्सरीको बारे जानकारी दिएँ, ग्याबिङ वालको बारेमा जानकारी दिएँ र दर्शक महानुभाव, कुराकानी कस्तो लाग्यो, जानकारी कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला भन्न चाहेँ। र तपाईँहरूको कमेन्ट राम्रो नराम्रो जस्तो भए पनि स्वीकार्य नै हुनेछ, किनभने सिक्ने क्रममा छौँ, गल्ती हुन्छ, नहुने होइन। तर तपाईँहरूले यस्तो भयो भनेर औँल्याइदिनु भयो भने पक्कै पनि भोलिको दिनमा चाहिँ सुध्रेर नै जानेछ भनेर भने। यति नै जानकारी दिएँ र अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँगै सब्सक्राइब गर्न नभुल्नुहोला। हामी अर्को भिडियोमा भेटिनेछौँ। हस् त, नमस्ते।